भयो र लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र जनताको अवस्था अझै अपेक्षा अनुसार सुधार हुन सकेन। 2074 सालको निर्वाचनमा वामपन्थी पार्टीहरू एकताबद्ध भएर करिब 2/3 नजिकको सरकार बन्न सफल भयो। तर पुनः सत्ता स्वार्थ, गुटगत स्वार्थ र नेतृत्वमा देखिएको दम्भ, घमण्ड र अहंकारको कारणले गर्दा एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी पुनः विभाजित भयो। असंवैधानिक रूपमा संसद विघटन गर्ने मुद्दाले जनताको कम्युनिस्ट आन्दोलन विभाजन र विघटनको दिशामा गयो। कम्युनिस्ट नेताहरूमा आफूलाई राजा, महाराजा, शासक ठान्ने संस्कार संस्कृति देखियो। नेतृत्वको देवत्वकरण हुन थाल्यो। आफूलाई अन्धाधुन्दा समर्थन गर्ने कार्यकर्ताहरूलाई काखी च्याप्ने र ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने तथ्यबाट सत्य खोज्ने र हरेक घटना र परिवेशलाई द्वन्द्वात्मक भौतिकवादी ढंगले विश्लेषण गर्ने कार्यकर्ताहरू भेदभाव र पक्षपातको शिकार बन्न थाले। स्थानीय तह र संसदीय निर्वाचनमा समेत जनभावना भन्दा पनि नेताहरूको आशीर्वादको आधारमा जिम्मेवारी बाँडफाँड हुन थाल्यो। समाजमा अन्याय र विभेदको विरुद्ध लड्ने हाम्रो पार्टीमा हामी जस्ता कार्यकर्ताहरू नै अन्याय र भेदभावबाट प्रताडित भइरहँदा समेत अन्तर्पार्टी सङ्घर्ष गर्दै पार्टीलाई एकताबद्ध बनाइराख्न र यसमा देखिएका विकृति विसङ्गति अन्त्य गर्न निरन्तर रूपमा लागि परिरह्यौं। तर हुँदाहुँदा आज आएर पार्टीमा रहेर टेक्ने ठाउँ र सुधारका प्रयत्न गर्ने आधारहरू समेत समाप्त पार्ने प्रयास भएकोले निम्न बुँदागत असहमतिहरू आम पार्टी, आम जनता र नेता कार्यकर्ताहरू सामु प्रस्तुत गर्दै आजको मितिबाट हाम्रो 30 वर्षभन्दा लामो समय काम गरेको पार्टी नेकपा एमालेबाट अलग रहने निर्णय गरेका छौं। फेरि पनि आगामी राजनीतिक यात्रामा लामो समयसम्म सहकार्य गरेका साथीहरूसँग साझा दृष्टिकोण, समाज परिवर्तनको कार्यदिशा र कार्यक्रम बनाई एकताबद्ध वाम आन्दोलन अगाडि बढाउने दिशामा हाम्रो प्रयास जारी रहनेछ। वाम आन्दोलनलाई अगाडि बढाउने क्रममा फेरि हामी भेट्नेछौँ। पार्टीप्रति हाम्रो असहमतिका बुँदाहरू निम्नलिखित रहेका छन्। 2062 एक नम्बरमा 2062-63 सालमा निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको अगुवाई गर्ने पार्टी नेकपा एमाले राजावादी शक्ति राप्रपासँग निरन्तर रूपमा तालमेल गर्दै अघि बढेको र झापा 3 नम्बर क्षेत्रमा नेकपा एमालेलाई कमजोर बनाएको। 2 नम्बरमा राप्रपाको आलोचना गर्ने नेता कार्यकर्ताहरूको चरित्र हत्या गर्ने तर निर्वाचन अभियानको क्रममा एमाले कार्यकर्ताहरूले भोग्नु परेको अपमान, राप्रपाको निगरानी र एमाले कार्यकर्तालाई राप्रपामा प्रवेशसम्म गराउने राजनीतिक घटनाको नेतृत्वले व्यवस्था गरेको। 3 नम्बरमा पार्टीमा केही कार्यकर्तालाई पार्टी नेतृत्वले प्रोत्साहन दिएको, उनीहरूले पार्टी नेतृत्वलाई जे सुनायो त्यसैमा विश्वास गर्ने पार्टी सम्बद्ध विभिन्न इस्युहरूमा आम कार्यकर्ताहरूको यथार्थ भावनालाई पार्टी नेतृत्वले व्यवस्था गरी पक्षपात र भेदभावपूर्ण निर्णय गर्ने गरेको। पार्टीभित्र काखा पाखा गर्ने परिपाटीको अन्त्य गर्न तत्काल गर्न माग गर्दै योग्यता, क्षमता, योगदान र सिद्धान्तनिष्ठ नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाई सुदृढ पार्टी संगठन निर्माणमा केन्द्रीय तथा जिल्ला कमिटी नेतृत्वको गम्भीर ध्यानाकर्षण गर्दा पनि उहाँहरूले उक्त कुराको कुनै प्रभाव नगरेको। पाँचौं नम्बरमा पार्टीभित्र पार्टी नेतृत्वको आशीर्वाद र समर्थन निर्णायक बनेको र ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने परिवेश पार्टीमा नरहेको। 6 नम्बरमा पार्टीमा जतिसुकै योगदान गरे पनि पार्टी नेतृत्वको आशीर्वाद नहुन्जेल पार्टीभित्र कार्यकर्ताको निष्पक्ष मूल्याङ्कन हुने परिवेश नरहेको। सातौं नम्बरमा पार्टीमा फरक मत राख्ने वा नेतृत्वको कमी कमजोरी औँलाउने कार्यकर्ताहरूलाई जिम्मेवारी नदिने प्रवृत्ति हाबी भएको र उनीहरूलाई राजनीतिक रूपले किनारा लगाइएको। 8 नम्बरमा पार्टी मार्क्सवादी दर्शनबाट निर्देशित हुन छाडेको। 9 नम्बरमा पार्टीभित्र मजदुर, किसान र श्रमजीवी वर्गको हकहितको पक्ष पोषण गर्ने कार्यदिशा कमजोर बन्दै गइरहेको। 10 नम्बरमा बुर्जुवा पार्टी र नेकपा एमालेमा फरक देखिन छाडेको। 11 नम्बरमा पार्टी नीतिभन्दा नेता प्रधान हुँदै गएको। 12 नम्बरमा पार्टीमा अन्तर्पार्टी लोकतन्त्रभन्दा गुटतन्त्र हाबी भएको। 13 नम्बरमा पार्टी एकल व्यक्तिको कम्पनी जस्तो भएको, सबै कुरा पार्टी नेतृत्वको एकल निर्णयबाट चल्ने गरेको। 14 नम्बरमा पार्टीभित्र सामूहिक नेतृत्वको परिपाटी हराउँदै गएको। 15 नम्बरमा आफू जिल्ला कमिटिको उपसचिव रहे तापनि कार्यालय कमिटी र पदाधिकारी बैठकमा नबोलाई गुटगत रूपले निर्णय गर्ने गरेको। 16 नम्बरमा पार्टीलाई पार्टी नेतृत्वको आशीर्वाद प्राप्त सीमित कार्यकर्ताहरूले स्वार्थ पूर्ति गर्ने भाँडो मात्र बनाउन खोजेको। 17 नम्बरमा पार्टीभित्र दलाली र चाकडी चाप्लुसी हाबी हुँदै गएको, स्वाभिमानी कार्यकर्तालाई अपमानित र तिरस्कृत गरिएको। 18 नम्बरमा पार्टी कार्यकर्तालाई आलोचनात्मक चेत र क्षमता भएका, ठिक बेठिक, सही र गलत विश्लेषण गर्ने क्षमता भएका र उत्पादनसँग जोडेर समाजतर्फको समृद्धिको यात्रामा पूर्वाधार तयार गर्नुपर्नेमा नेतृत्वको जय जयकार गराउने गर्ने बनाउने कार्यकर्ता पंक्ति तयार गर्ने काममा पार्टीभित्रै भइरहेको र पार्टीभित्र भएका उक्त कमी कमजोरीहरू सुधार गर्नका निमित्त पार्टी नेतृत्व समक्ष पटक पटक कुरा राख्दा कुनै सुनवाई नभएकोले यहाँहरूको सञ्चार माध्यम मार्फत जनता समक्ष राख्न हामी बाध्य भएका छौँ। कुनै पार्टी कार्यकर्ताको विषयमा उनीहरूको भूमिकाको मूल्याङ्कनको विषय उठ्दा विधान अनुसार पार्टीको आधिकारिक कमिटीमा छलफल हुनुपर्ने, तर छलफलै नगरी गुटको सिफारिसको आधारमा नेकपा एमाले पार्टी जिल्ला कमिटिको अध्यक्षले हचुवाको भरमा हस्ताक्षर गरी निर्णयमा पुग्नु कतिको विधानसम्मत र न्यायसंगत हो? पार्टीमा स्वेच्छाचारिता एवं चरम गुटबन्दी हाबी भएको र विधि विधान र पद्धतिभन्दा बाहिर गएर पार्टी संगठन चलिरहेको सन्दर्भमा पार्टी नेतृत्व समक्ष पटक पटक राखिएको भए पनि केही सिन्डिकेट र ठेकदारीहरूबाट पार्टी कब्जा गरी पार्टी हित विपरीत संगठनलाई निजी तुष्टि पूरा गर्ने वा आग्रह पूर्वाग्रह साधेर संस्थागत रूपमै नेतृत्व तह नै एकजुट भएर स्वाभिमानी राजनीतिक कार्यकर्ताहरूको राजनीतिक कत्लेआम गर्ने गलत संस्कृति नसुध्रिएकोले आम आफ्नो जीवनको अमूल्य र एनर्जेटिक समय खर्च गरेको यो पार्टीमा स्वाभिमानी कायम गरेर आफूलाई ठिक लागेको कुराहरू अभिव्यक्त गर्ने ठाउँ समाप्त भएको र पार्टी सिद्धान्तमा पार्टी विचलन भएकोले पार्टीमा निरन्तरता दिन नसक्ने भएकोले आजको मितिबाट पार्टीबाट अलग्ग रहने निर्णय गर्न बाध्य भएको हुँदा हाम्रो सम्पूर्ण साथीभाइ नेता नेतृत्वमा अब हामी दुःखका साथ जानकारीको लागि अनुरोध गरेका छौँ र हामी हाललाई नेकपा एमाले पार्टीबाट अलग्ग भए पनि पार्टीमा रहनु भएका इमान्दार र स्वाभिमानी नेता कार्यकर्तासँग हाम्रो संवाद निरन्तर रूपमा जारी रहनेछ। आफू प्रधानमन्त्री हुँदा र पार्टीको अध्यक्ष समेत हुँदाखेरि जुन बेलामा संविधानको भावना विपरीत, संविधानले निर्दिष्ट नगरेको कुराको चाहिँ उसमा विपरीत।